पुनर्निर्माणमा खटिएका इन्जिनियरलाई 75% सम्म भत्ता दिने सरकारको निर्णय। माथिल्लो त्रिशुली 3A र पोखरा खानेपानी सुधार आयोजनाका निम्ति बजेट विनियोजन। स्थानीय निकाय जनप्रतिनिधिविहीन हुँदा बजेटको ठूलो हिस्सा दुरुपयोग भएको सांसदहरूको ठहर। निर्वाचन सम्बन्धी विधेयक संसदमा पेश गर्न विकास समितिको सरकारलाई निर्देशन। र सेयर बजारमा सुधार, नेप्से परिसूचक 30 अङ्कले बढेर 1443 बिन्दुमा। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। सरकारले भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि खटिएका इन्जिनियरहरूलाई तलबको 75% सम्म भत्ता दिने निर्णय गरेको छ। मन्त्रिपरिषदको बिहिबार सिंहदरबारमा बसेको बैठकले पुनर्निर्माणका लागि सदरमुकाममा खटिएका इन्जिनियरहरूलाई तलबको 50% तथा दुर्गम गाउँमा खटिएका इन्जिनियरहरूलाई तलबको 75% भत्ता दिने निर्णय गरेको हो। पुनर्निर्माणका लागि हाल भूकम्प अति प्रभावित 11 जिल्लामा इन्जिनियर, सब इन्जिनियर र ओभरसियर गरी 1945 जना परिचालित छन्। तिनीहरूमध्ये 1000 भन्दा बढीले सुविधा वृद्धिको माग गर्दै 2 सातासम्म काम नै रोकेर पुस 5 गते राजीनामा दिएका थिए। सरकारले पुनर्निर्माणको काम नै प्रभावित भएपछि इन्जिनियर लगायतका प्राविधिकलाई भत्ता दिने निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री राम कार्कीले जानकारी दिनुभयो।
त्यो चाहिँ उनीहरूले जिल्ला सदरमुकाममा छन् भने 50%, दुर्गम ठाउँमा कामको क्षेत्रमा छन् भने उनीहरूलाई 75% सम्म भत्ता चाहिँ दिने चाहिँ निर्णय गरियो।
सरकारले माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको बाँध क्षेत्र मर्मतका लागि 61 करोड 18 लाख रुपैयाँ विनियोजन गरेको छ। 20 महिना पहिले भूकम्पबाट क्षति भएको आयोजनाको बाँध क्षेत्र मर्मतका लागि 61 करोड 18 लाख रुपैयाँ दिने निर्णय गरेको हो। बैठकले पोखरा खानेपानी सुधार आयोजनाका निम्ति 4 अर्ब 43 करोड रुपैयाँ दिने तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT मार्फत तालिम प्रदान गर्नका लागि एसियाली विकास बैङ्कबाट 2 अर्ब 12 करोड रुपैयाँ सहायता स्वीकार गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ।
पोखरा खानेपानी सुधार आयोजनाका निम्ति 4 अरब 43 करोड रुपैयाँ छुट्याइएको छ। त्यस्तै एडिबीबाट प्राप्त हुने 2 अरब 12 करोड रुपैयाँ मतलब स्वीकृति दिएको छ, त्यसलाई हामीले लिन स्वीकार गरेका छौँ।
के प्रयोजनको लागि खर्च हुन्छ?
त्यो खास गरेर सिटिभिटी र शिक्षासँग जोडिएर जान्छ। अनि माथिल्लो त्रिशुली 3A जलविद्युत परियोजनाको जुन ड्याम साइट छ त्यहाँ चाहिँ पहिरो गएर, खास गरी यो भूकम्प पछाडि पहिरो गएर त्यो क्षति भएको थियो र त्यसको सम्भारका निम्ति, मर्मतका निम्ति 61 करोड 18 लाख रुपियाँ चाहिँ छुट्याइएको छ।
मन्त्रिपरिषद बैठकले मजदुर तथा श्रमिकहरूको कार्यस्थानमा ध्वनि र प्रकाश अन्तर्राष्ट्रिय मापदण्डभन्दा बढी हुन नदिने तथा नेपाली आकाशमा स्याटेलाइट प्रयोग गरे बापत 6 वर्षदेखि तिर्न बाँकी 63,400 स्विस फ्र्याङ्क तिर्ने निर्णय गरेको छ। व्यवस्थापिका संसदको विकास समितिले तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले बिहिबार स्थानीय विकास मन्त्री हितराज पाण्डे, प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव र स्थानीय तहको सिमाना र सङ्ख्या निर्धारण आयोगका अध्यक्ष बालानन्द पौडेललाई बोलाएर छलफल गरी आगामी वैशाख मसान्तभित्र निर्वाचन हुने गरी तत्काल मिति तोक्न निर्देशन दिएको हो। समितिले स्थानीय तहको सिमाना र सङ्ख्या निर्धारण आयोगको प्रतिवेदन जतिसक्दो छिटो बुझेर निर्वाचनका लागि राजनीतिक वातावरण बनाउन तथा निर्वाचनका लागि आवश्यक पर्ने कानुन सम्बन्धी विधेयक संसदमा पेश गर्न पनि निर्देशन दिएको छ। स्थानीय तह जनप्रतिनिधिविहीन हुँदा विकास निर्माणका काम प्रभावित भएकाले तथा बजेटको ठूलो हिस्सा दुरुपयोग भइरहेकाले अब कुनै पनि बहानामा निर्वाचन गर्न ढिलाइ गर्न नहुने समितिको भनाइ छ। समितिले निर्वाचनका लागि निर्वाचन आयोगलाई पूर्णता दिन तथा सकेसम्म विद्युतीय मेसिन मार्फत मतदान गर्ने व्यवस्था गर्न पनि निर्देशन दिएको छ।
आवधिक निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। नेपालको संविधान तथा संघीयताको कार्यान्वयन गर्नु पहिलो खुड्किलो नै स्थानीय तहको छिटोभन्दा छिटो निर्वाचन गर्नु हो। साथै गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित क्षेत्र वा स्वायत्त क्षेत्रको सीमा निर्धारण आयोगको प्रतिवेदन समेत तयार भइसकेकोले उक्त प्रतिवेदन छिटोभन्दा छिटो बुझी निर्वाचनको लागि राजनीतिक वातावरण बनाउन र तत्काल स्थानीय तहको निर्वाचन मिति, अब यो समय एक हप्ता भनौँ कि नभनौँ, यहाँ म मन्त्रीजीसँग सल्लाह गर्न चाहन्छु।
बैठकमा स्थानीय विकास मन्त्री हितराज पाण्डेले निर्वाचन गर्नका लागि प्रतिबद्ध भएकैले सरकारले सत्तारूढ र प्रतिपक्षी दलहरूसँग छलफललाई तीव्रता दिएको बताउनुभयो। निर्वाचनको मितिभन्दा राजनैतिक वातावरण बढी महत्त्वपूर्ण भएकाले सरकारले आयोगको प्रतिवेदन बुझ्नलाई भन्दा दलीय छलफललाई बढी प्राथमिकता दिएको उहाँको भनाइ थियो।
नेपाल धितोपत्र बोर्डले धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073ले धितोपत्र बजारमा हाल विद्यमान धेरै समस्या समाधान हुने दावी गरेको छ। बोर्डले बिहिबार काठमाडौँमा निष्कासन निर्देशिका तयारीका सम्बन्धमा वास्तविक क्षेत्रसँग अन्तर्क्रिया गरी नयाँ नियमावलीबाट धितोपत्र बजारमा धेरै फाइदा हुने दावी गरेको हो। बोर्डका अध्यक्ष डाक्टर रेवतबहादुर कार्कीले नियमावलीले दोस्रो बजारलाई व्यापक बनाएको तथा वास्तविक क्षेत्रका सङ्गठित सदस्यलाई बजारमा प्रवेशको बाटो सहज गरेको बताउनुभयो। उहाँले 25 वर्षदेखि फिक्स्ड प्राइसमा सार्वजनिक निष्कासन हुने गरेकोमा अब फ्री प्राइसको पूर्वाधार तयार हुने र यसबाट लगानीकर्ता लाभान्वित हुने दावी गर्नुभयो।
अहिलेसम्म हामी चाहिँ स्थिर मूल्य फिक्स्ड प्राइसिङ सिस्टममा थियौँ र यो पुँजी बजारको सुरुको 2-4 वर्ष हुने चिज यहाँ त गएको 22-23 वर्षसम्म हामी चाहिँ फिक्स्ड प्राइसिङ सिस्टममा थियौँ, जसले गर्दाखेरि के भने बाहिर उसमा चाहिँ ए तिमीहरूको त अझै पनि प्रारम्भिक पनि अति प्रारम्भिक भन्ने थियो। अब चाहिँ अहिलेको नियमावली जो अहिले सरकारले स्वीकृति दियो, त्यो हिसाबले के भने अब हामी चाहिँ फ्री प्राइसिङ मोडलमा पनि जाने बाटो यसले खोल्यो।
धितोपत्र बोर्डले नियमावलीले अन्तर्राष्ट्रिय वित्त निगम, एसियाली विकास बैंक जस्ता अन्तर्राष्ट्रिय संस्थाले स्थानीय मुद्रामा ऋणपत्र जारी गर्न सक्ने व्यवस्था गरेकाले बजारको आयाम अब व्यापक हुने बताएको छ। नियमावलीमा सङ्गठित संस्थाको जारी पुँजीको 10% भन्दा घटी र 49% भन्दा बढी नहुने गरी सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन गर्नुपर्ने व्यवस्था छ। बोर्डले नियमावलीमा स्पष्ट हुन नसकेका बुँदालाई निर्देशिकामा स्पष्ट पारिने बताएको छ। सुनको मूल्य बिहिबार तोलामा 300 रुपियाँले बढेको छ। बुधबार प्रति तोला 52,400 रुपियाँमा कारोबार भएको छापावाला सुन बिहिबार 300 रुपियाँले बढेर 52,700 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन पनि तोलामा 300 रुपियाँले बढेर 52,450 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार चाँदीको भाव पनि बढेको छ। बुधबार प्रति तोला 760 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार 5 रुपियाँले बढेर 765 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $1147 तथा चाँदीको मूल्य $16.09 कायम भएको छ। साताको अन्तिम दिन सेयर बजारमा 30 अङ्कभन्दा बढीको सुधार आएको छ। सबै समूहगत परिसूचक बढेपछि सेयर बजार मापन गर्ने नेप्से परिसूचक 30.23 अङ्कले बढेको हो। 30.23 अङ्कको बढोत्तरीसँगै नेप्से परिसूचक 1443.38 अङ्कमा पुगेको छ। बिहिबार बिमा समूहको परिसूचक सबैभन्दा धेरै 286.68 अङ्कले बढेको छ। होटल समूहको परिसूचक 55.67 अङ्कले बढेको छ भने बैंकिङ समूहको परिसूचक 28.7 अङ्कले बढेको छ। अहिले राजनैतिक रूपमा पनि केही सकारात्मक पहलहरू देखिएकाले लगानीकर्तामा आशा पलाउँदा बजार बढ्न गएको दीपशिखा धितोपत्र कारोबार कम्पनीका सञ्चालक विष्णुराज ओझा बताउनुहुन्छ।
आजको डिमान्ड हेर्दा केही आश लाग्दो देखिन्छ। सम्भवतः होला अब यो राजनीतिक कारणले मूल चाहिँ हिजो चाहिँ अलिअलि जुन सकारात्मक कुरा आयो त्यसले गर्दाखेरि अलिअलि चाहिँ लगानीकर्तामा चाहिँ एउटा चाहिँ उत्साह आएको जस्तो देखिन्छ। र यो हप्ताभरि चाहिँ घटेको घटै भएको बजार चाहिँ दिन प्रतिदिन घट्दै गएको बजारले आज चाहिँ केही उत्साह चाहिँ लगानीकर्तामा थपेको चाहिँ देखिन्छ। बजार यसै त भन्न सकिनँ, तर के यस्ता सकारात्मक कुराहरू आयो भने बजार चाहिँ माथि जान त माथि जाने सम्भावना देखिन्छ। अब पुस मसान्त छ, पुस मसान्त पछाडि सम्भवतः अब बजार त बढ्नु त बढ्नु नै पर्ने हो जस्तो लाग्छ मलाई।
पुस मसान्तसम्म बजारमा उतार चढाव आए पनि त्यसपछिका दिनमा बजारले गति लिने उहाँको भनाइ थियो। बिहिबार कारोबार रकममा पनि सुधार आएको छ। बिहिबार 10,56,509 किता सेयर 56,64,17,000 रुपियाँमा किनबेच भएका छन्। कारोबार समाचारमा अब फलफुल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
पुनर्निर्माणमा खटिएका इन्जिनियरलाई 75% सम्म भत्ता दिने सरकारको निर्णय। माथिल्लो त्रिशुली 3A र पोखरा खानेपानी सुधार आयोजनाका निम्ति बजेट विनियोजन। स्थानीय निकाय जनप्रतिनिधिविहीन हुँदा बजेटको ठूलो हिस्सा दुरुपयोग भएको सांसदहरूको ठहर। निर्वाचन सम्बन्धी विधेयक संसदमा पेश गर्न विकास समितिको सरकारलाई निर्देशन। र सेयर बजारमा सुधार, नेप्से परिसूचक 30 अङ्कले बढेर 1443 बिन्दुमा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।